श्री राधे। आज चाहिँ म तपाईहरुलाई जो भन्छन् है, मनुष्य कसरी श्रेष्ठ हुन्छन् त भन्दाखेरि यहाँ म सानो तपाईहरुलाई छोटकारीमा कथा भन्नुहुन्छ। महर्षिगण कसरी परम पूज्य हुनुभयो त? उहाँहरू पनि जन्मिँदै ब्राह्मण हुनुहुन्न थियो, तर पनि ब्राह्मण तत्त्व प्राप्त गर्नका लागि के गर्नुपर्छ त भन्दा यहाँ तपस्या गर्नुपर्दछ। जस्तै यहाँ भन्नुहुन्छ व्यास भगवान, जो व्यास भगवान हुनुहुन्थ्यो केवटको स्त्रीको गर्भबाट उत्पन्न हुनुभयो भने पराशर ऋषि जुन व्यास प्रभुकै पिताजी हुनुहुन्छ पराशर ऋषि भन्ने, उनी चण्डालिनीका उसबाट उत्पत्ति हुनुभयो। अब शुक्र के अरे शुकदेव र मादा तोताबाट उत्पन्न हुनुभयो शुक्र ऋषि शुकदेव। त्यहाँदेखि कण्व ऋषि उल्लुबाट उत्पन्न हुनुभयो भने शृङ्ग ऋषि मृगीबाट उत्पन्न हुनुभयो भने वशिष्ठ ऋषि वैश्याबाट, वैश्य भने गणिका भनेको वेश्याबाट उत्पन्न हुनुभयो भने मन्दपाल मादाबाट, लावा पङ्क्षीबाट, के अरे अब माण्डव्य मेण्ढकबाट भनेको भ्यागुताबाट उत्पन्न हुनुभयो। र अब यो ब्रह्मा उत्पन्न भएर पनि उहाँहरू ब्रह्मा तत्त्व अहिले परम ब्रह्मा तत्त्व प्राप्त गर्नुभयो, उच्च ब्राह्मण कहलाते भनेर यहाँ बताउनु। यो के कारण त भन्दाखेरि यो सब तपस्याको फल हो। तपाईँहरू जो पनि म त यस्तो ब्राह्मण कुलमा उत्पन्न भएर भएको भनेर अभिमान गरेर हाम्रो संस्कारलाई हामी पालना गर्दैनौँ, भुल्छौँ भने त्यो कहिले ब्राह्मण हुँदैन। जो ब्राह्मण छैन, क्षेत्री छ, वैश्य छ, उसले ब्राह्मणको सदाचरण पालन गरेर ऊ वेद अध्ययन गर्छ भने उसले ब्राह्मण तत्त्व प्राप्त गर्न सक्दछ भनेर यहाँ ब्रह्माजीले स्वयं ब्रह्मा पुराण के अरे भविष्य पुराणमा यहाँ बताउनु भएको प्रसङ्ग है यो। यहाँ त्यसले गर्दाखेरि मान्छे जातले कोही पनि श्रेष्ठ हुँदैन, कर्मले श्रेष्ठ हुन्छ। कर्म चाहिँ हामीले एकदम असल कर्म गर्नुपर्दछ। त्यो कर्मले गर्दा हामीलाई सर्वश्रेष्ठ बनाउँछ। भगवानको भक्त भएर तपस्या गर्नुपर्दछ। त्याग तपस्या, त्याग भन्नाले अब उहिले हाम्रो तपस्या भनेर जङ्गल गएर तपस्या होइन, गृहस्थीले घरमै सानो सानो कुराहरू त्याग गरेर ठुलो ठुलो तपस्या हाम्रो सफल हुन्छ भनेर आजको प्रसङ्ग यहीँ पूर्ण भयो। जय जय श्री राधे श्याम।